26 गते आइतबार निषेधाज्ञा तोडिन पनि सकिन्छ, पुलिससँग मर्डर पनि हुन सक्छ, बेग्लै ढङ्गको आन्दोलन हुन्छ। हामी विजय गच्छेदारलाई बचाउन आएका होइनौँ, हाम्रो पार्टीको उपनेतालाई बचाउन आएको होइन। र हाम्रो कुरा एउटा मात्रै हो, पार्टीको उपनेता हुनुहुन्छ विजय गच्छेदार, पार्टीको उपसभापति हुनुहुन्छ, तत्कालीन मन्त्री मात्रै हो। कार्यान्वयन कसले गर्यो? मन्त्री परिषदमा निर्णय कसले गर्यो? माधव नेपाललाई कारवाही गर्नु पर्यो नि।
तपाई पनि भाग्ने प्रयत्न नगर्नुहोला। तपाई भाग्न खोजे पनि अब नेपाली जनताले छोड्नेवाला छैनन्। आन्दोलनको आँधीबेरी सुरु भइसकेको छ। को भ्रष्ट हो, को भ्रष्ट होइन, नेपाली जनताले राम्रोसँग चिनिसकेका छन्।
म टंगालमा भएको अख्तियारलाई अब केपी ओलीले बालुवाटारमै राखे हुन्छ। अख्तियार टरुवालमा बस्नु जरुरत छैन, अब अख्तियार बालुवाटारबाटै चलाए हुन्छ। अब आफ्नो भातृ संगठन, आफ्नो शुभेच्छिक सङ्घ संस्थाको जस्तो संगठन गराए हुन्छ। कानुन धनीलाई पनि लाग्छ, गरिबलाई पनि लाग्छ, ठुलो पदकोलाई पनि लाग्छ, सानो पदकोलाई पनि लाग्छ। तर यहाँ त आफ्नो पार्टीको व्यक्तिहरू, चरित्रहीन व्यक्तिहरूलाई कारवाही नहुने, अख्तियारले कारवाही गर्न नसक्ने, अनि विपक्षी दलको उपनेता, संसद दलको उपनेता, उपसभापतिलाई कारवाही गर्ने। जय नेपाल। यस बृहत सभाका सभापतिज्यू, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष राजीव ढुङ्गानाजी, यहाँ उपस्थित हुनुभएका विभिन्न भातृ संगठन एवं शुभेच्छिक सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, विद्यार्थी साथीहरू, तरुण साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीमा जय नेपालको न्यानो अभिवादन। जय नेपाल। सर्वप्रथम त आयोजकको तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो सांकेतिक विरोधमा थोरै समयमा नेपाल विद्यार्थी सङ्घले जो कोर्डिनेट गर्यो, यस्तो भव्य रूपले चाहिँ गर्न सफल भयो, त्यसको लागि म भातृ संगठन एवं शुभेच्छिक सङ्घ संस्थाबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै यो कार्यक्रमको सुरुवात हो, विरोध कार्यक्रमको सुरुवात मात्रै हो। हामीले 26 गते पनि यही माथि मण्डलामा 11 बजे नेपाल तरुण दलको संयोजनमा हामीले आन्दोलनका कार्यक्रम राखेका छौँ। 27 गते पार्टीको मिटिङबाट, केन्द्रीय समितिको पार्टीको मिटिङबाट अरू भव्य रूपले कार्यक्रमहरू आउनेछ भनेर म जानकारी पनि तपाईँहरूको माझमा दिन चाहन्छु। म टंगालमा भएको अख्तियारलाई अब केपी ओलीले बालुवाटारमै राखे हुन्छ। अख्तियार टरुवालमा बस्नु जरुरत छैन, अब अख्तियार बालुवाटारबाटै चलाए हुन्छ। अब आफ्नो भातृ संगठन, आफ्नो शुभेच्छिक सङ्घ संस्थाको जस्तो संगठन गराए हुन्छ। एउटालाई काखा, एउटालाई पाखा गर्ने हो, देशमा न्याय नरहने हो, कानुन सबैलाई रहन्छ। कानुन धनीलाई पनि लाग्छ, गरिबलाई पनि लाग्छ, ठुलो पदकोलाई पनि लाग्छ, सानो पदकोलाई पनि लाग्छ। तर यहाँ त आफ्नो पार्टीको व्यक्तिहरू, चरित्रहीन व्यक्तिहरूलाई कारवाही नहुने, अख्तियारले कारवाही गर्न नसक्ने, अनि विपक्षी दलको उपनेता, संसद दलको उपनेता, उपसभापतिलाई कारवाही गर्ने। कारवाही गर्ने हो भने म यस मञ्चबाट भन्न चाहन्छु पत्रकार साथीहरूलाई, हामी विजय गच्छेदारलाई बचाउन आएका होइनौँ, हाम्रो पार्टीको उपनेतालाई बचाउन आएको होइन। र हाम्रो कुरा एउटा मात्रै हो, पार्टीको उपनेता हुनुहुन्छ विजय गच्छेदार, पार्टीको उपसभापति हुनुहुन्छ, तत्कालीन मन्त्री मात्रै हो। कार्यान्वयन कसले गर्यो? मन्त्री परिषदमा निर्णय कसले गर्यो? माधव नेपाललाई कारवाही गर्नु पर्यो नि। मन्त्री परिषदको निर्णय गर्यो माधव नेपाल, कारवाही गर्ने विजय गच्छेदार। केही सचिवहरूलाई कारवाही भएको छ, मुख्य सचिवलाई कारवाही किन नहुने? निरामणि पौडेललाई कारवाही किन नहुने? कारवाही गर्ने निरामणि पौडेल हो त। अनि लाल पूर्जा लिने विष्णु पौडेल, अनि विष्णु पौडेलको नाबालक छोरालाई चाहिँ जालसाजी गरेर लाल पूर्जा दिने विष्णु पौडेललाई कारवाही नहुने, यो कतिको न्यायोचित हो? कारवाही हुनु पर्यो विष्णु पौडेल र विष्णु पौडेलको छोराहरूलाई पनि। हामीलाई पनि थाहा छ। अब यही स्थिति ल्याउने हो भने एक वर्ष अगाडि हामी यही माइती मण्डलामा छौँ, तपाईँहरूको माझमा हामीले आन्दोलन गरेको थियो, धेरै साथीहरू घाइते भएका थिए। अब दिन आइसकेको छ साथीहरू, कम्युनिस्टसँग लड्ने दिन आइसकेको छ। अधिनायकवाद शक्ति हिजो राजा फाल्यौँ, पञ्चायत फाल्यौँ, अब गौरव गर्ने दिन छैन। कम्युनिस्टले चारैतिरबाट घेरिसकेको छ, संविधान थिच्न मिच्न लागिसकेको छ। हिजो निर्मला हत्या गर्ने हत्याकाण्डहरू काण्ड गर्ने यी सरकारमा बसेको प्रजातन्त्र ल्याएर न्याय जनताहरूमा दिलाउन सक्ने त्यो तागत नेपाली कंग्रेसले राख्छ र नेपाली कंग्रेसले राख्छ। हामी सब जात जाति भाषाभाषीलाई समान रूपले हेर्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, समान नेपाल बनाउन चाहन्छौँ, धनी नेपाल बनाउन चाहन्छौँ। त्यो उद्देश्यका साथ हिँडेका छौँ। यी विधेयकहरू जति पनि ल्याएका होलान्, बन्देज ल्याउन ल्याएका होलान्, कहिले चाहिँ सैनिक विधेयक लिएर आउने, कहिले प्रेस विधेयक लिएर आउने, यो विधेयकको खिलाफमा पनि हामी सडकमा उत्रेर यी सम्पूर्ण विधेयकहरू खारेज गर्नुपर्छ। आन्दोलनको सुरुवात हो। यसमा चाहिँ सबै साथीहरूलाई धन्यवाद दिँदै 26 गतेको लागि तपाईँहरूलाई निमन्त्रणा म दिन चाहन्छु। 26 गते बेग्लै ढङ्गको आन्दोलन हुनेछ। 26 गते आइतबार निषेधाज्ञा तोडिन पनि सकिन्छ, पुलिससँग लडाइँ पनि हुन सक्छ, बेग्लै ढङ्गको आन्दोलन हुन्छ भन्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
धन्यवाद उद्घोषक मित्र। आजको यो विरोध प्रदर्शनमा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका सबै भातृ र शुभेच्छुक संस्थाका आदरणीय अध्यक्षज्यूहरू, भातृ र शुभेच्छुक संस्थाका नेता कार्यकर्ताहरू, विभिन्न क्याम्पस क्याम्पसबाट उपस्थित हुनुभएका नेपाल विद्यार्थी संघका साथीहरू तथा यहाँ आजको यो विरोध प्रदर्शनमा उपस्थित आदरणीय जनसमुदायमा सर्वप्रथम त नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। साथीहरू, आज देश विकराल अवस्थामा छ। यो सरकार आएका दिनदेखि काण्डै काण्ड मात्रै घटाइरहेको छ। सरकारका मन्त्रीहरू भ्रष्टाचारमा निर्लिप्त भएर लागेका छन्। जनतामा ठुलो निराशा छाएको छ। त्यो निराशाका कारणले वर्तमान सरकार मात्रै रहला कि नरहला भन्ने डर होइन हामीलाई। त्यो निराशाका कारणले वर्तमान व्यवस्थाप्रति नै जनतामा विद्रोहको भावना उब्जिने हो कि जनता विद्रोहमा जाने हो कि भन्ने अवस्थाको सम्म डर आज मुलुकमा आइसकेको अवस्था छ। यस्तो अवस्थामा हाम्रा प्रधानमन्त्रीले त्यो निराशालाई कसरी चिर्न लाग्नु होला, यस्तो अवस्थामा हाम्रा प्रधानमन्त्रीले जनतालाई कसरी आश्वस्त पार्न लाग्नु होला भनेर जनता हेरिरहेका छन्। तर उहाँ त्यो निराशालाई चिर्नुको सट्टा, जनतालाई आश्वस्त पार्नुको सट्टा उहाँ त अर्कै काममा लाग्नुभएको छ। उहाँ त अहिले कुनै व्यापारी घरानाको सिइओ बन्न लाग्नुभएको छ। नेपालका सबै सरकारी सम्पत्तिहरू एउटा व्यापारिक घरानालाई कौडीको मूल्यमा दिँदै दिँदै गर्दै जानुभएको छ। उहाँ त अहिले यो देशका न्यायाधीश बन्न लाग्नुभएको छ। व्हाइट बडी घोटाला र ललिता निवास जग्गा प्रकरणमा दोषी भएका उहाँका पार्टीका उहाँका हनुमानहरूलाई निर्दोष करार दिँदै आफै न्यायाधीश भएर दिनुभएको छ। खेलाडीहरू जब उहाँलाई भेट्न जान्छन्, उहाँ म पनि खेलाडी हो भन्नुहुन्छ। कमेडियनको जब खोजी हुन्छ, उहाँ आफै कमेडियन भएर प्रस्तुत हुनुहुन्छ। यो अवस्थामा म केपी ओलीलाई भन्न चाहन्छु, अहिले नेपाली जनताले तपाईँलाई न्यायाधीशको रूपमा हेर्न चाहेको होइन। अहिले नेपाली जनताले तपाईँलाई कुनै व्यापारी घरानाको सिइओको रूपमा हेर्न चाहेको होइन। अहिले नेपाली जनताले तपाईँलाई फुटबल, क्रिकेट वा पौडीको खेलाडीको रूपमा हेर्न चाहेको होइन। अहिले नेपाली जनताले तपाईँलाई डाक्टर, इन्जिनियर वा कमेडियनको रूपमा हेर्न चाहेको होइन। अहिले नेपाली जनताले तपाईँलाई नेपाल र नेपालीको भाग्य फेर्ने राजनेताको रूपमा हेर्न चाहेका छन्। अहिले नेपाली जनताले यो मुलुकलाई समृद्धिको यात्रामा हाँक्ने नायकको रूपमा तपाईँलाई हेर्न चाहेका छन्। तर तपाईँ साँच्चै जनताप्रति इमान्दार हुनुहुन्छ भने, साँच्चै तपाईँले जनताको निम्ति राजनीति गरेको हो भने यो जिम्मेवारी पुरा गर्न लाग्नुहोस्। होइन, त्यो जिम्मेवारी पुरा नगरेर तपाईँको त्यो प्रधानमन्त्रीको पद निर्मला पन्त हत्याकाण्ड र बलात्कार काण्डका हत्यारा र बलात्कारीहरूलाई जोगाउन प्रयोग गर्नुहुन्छ भने, तपाईँको त्यो प्रधानमन्त्रीको पद कुनै व्यापारी घरानाको सिइओ भएर सरकारी सम्पत्ति लुट्न प्रयोग गर्नुहुन्छ भने, तपाईँको त्यो पद 33 किलो सुनकाण्डका नाइकीहरूलाई बचाउन प्रयोग गर्नुहुन्छ भने, तपाईँको त्यो पद गोविन्द केसी जस्तो एउटा इमान्दार राष्ट्रप्रेमी नागरिकलाई हतोत्साही गर्दै मेडिकल माफियाहरूलाई प्रोत्साहित गर्न प्रयोग गर्नुहुन्छ भने अब नेपाली जनताले तपाईँलाई छोड्नेवाला छैनन्। 104 वर्ष राणा शासन ढालेको नेपाली जनता, 240 वर्ष राजतन्त्र ढालेको नेपाली जनता, 20 वर्ष पञ्चायत ढालेको नेपाली जनतालाई केपी ओलीको यो सरकार ढाल्न कुनै आइतबार कुर्नु पर्ने छैन। यो कुरा तपाईँलाई होच्चारो यहाँबाट म उद्घोष गर्न चाहन्छु। अख्तियारलाई म भन्न चाहन्छु, अख्तियार भनेको एउटा संवैधानिक निकाय हो। यदि तपाईँहरू संवैधानिक निकाय भएर संवैधानिक रूपमा आफ्नो हैसियत पुरा गर्नुहुन्न भने, यदि तपाईँहरू संवैधानिक निकाय भएर त्यो अख्तियारलाई बालुवाटारको एउटा भातृ संस्थाको रूपमा अगाडि बढाउन खोज्नु भएको भने हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। अब आन्दोलनको आँधी बेहोरी सुरु भइसकेको छ। यो आन्दोलनको आँधी बेहोरीले वर्तमान सरकारलाई मात्र बगाउँदैन, तपाईँको त्यो अख्तियारलाई पनि बगाएर लान्छ भन्ने कुरा पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आज तपाईँहरूले प्रचार गर्नुहोला भोलि तपाईँका अरुणाहरूले भन्नुहोला कि नेपाली काङ्ग्रेसले आफ्नो नेता माथि मुद्दा लाग्यो भनेर रुवाबासी गर्यो, नारा जुलुस गर्यो भनेर होइन। हाम्रा नेता त्यस्ता झुट्टा मुद्दा प्रतिवाद गर्न तयार छन्। उहाँले भनिसक्नु भएछ, मैले कुनै गल्ती कमजोरी गरेको छैन, म फेस गर्छु, म आफूलाई सच्चा साबित गराएर छोड्छु भनेर। तर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँका नेता कमरेड माधव नेपाल यो निर्णय गर्दै गर्दा प्रधानमन्त्री हुनुहुन्थ्यो। यो मुलुक प्रधानमन्त्री पद्धतिमा चलेको छ। प्रधानमन्त्रीले नचाहिकन मन्त्रीमण्डलमा कुनै प्रस्ताव आउँदैन पनि, निर्णय हुँदैन पनि। त्यसकारण यो निर्णय प्रधानमन्त्रीले नचाहिकन भएको छैन। जसले निर्णय गराएर जसले लालपुर्जा दियो त्यो चाहिँ निर्दोष हुने, अनि जुन मन्त्रीले प्रस्ताव अगाडि बढाए त्यो चाहिँ दोषी हुने, यो तपाईँहरूको कहाँको न्याय हो? तपाईँहरूकै महासचिव विष्णु पौडेल जसले यो जग्गा लेनदेन गराएर आफूले 8 आना जग्गा पनि प्राप्त गरे ती भूमाफियाहरूबाट, अनि त्यो 8 आना जग्गा अहिले आएर होइन मैले किनेको थिएँ, झुक्केर किने, यसो गरे उसो गरे भनेर जनताको आँखोमा झारो हालिरहेका छन्। तपाईँहरूलाई थाहा छैन होला, एउटी निर्दोष महिला तिलकानु कुमारी नाम गरेकी निर्दोष महिलाले त्यसै गरी झुक्केर अर्काको नामको जग्गा किनेकी थिइन्। ती तिलकुमारीलाई 4 वर्षको सजाय गरेको छ अदालतले। ती निर्दोष महिलाले जेलमा पनि सडिरहेकी छिन्। अनि विष्णु पौडेल साँच्चै जग्गा लेनदेन मिलाएर साँच्चै बालुवाटारको जग्गा व्यक्ति व्यक्तिलाई दिएर बाँड्ने कामको हतियार भएर जसले 8 आना जग्गा प्राप्त गरे, जसले देशको राष्ट्रिय सम्पत्ति किर्ता गरेर लिए, तिनलाई अहिले मुक्ति दिने तपाईँहरूको सरकार। यो त कस्तो कुरा भयो भने तपाईँ हाम्रा छोराछोरी कसैले अपहरण गरेर लग्यो, तपाईँ हाम्रो घरमा आएर कसैले डकैत गर्यो, अनि एक महिना पछाडि आएर ओ होइन मैले झुक्केर अपहरण गरेको छु, तपाईँहरूको छोरा फिर्ता ल्याइदिएको छु, मैले झुक्केर डकैत गरेको छु, तपाईँहरूको सम्पत्ति फिर्ता ल्याएको छु भन्दा के त्यसले मुक्ति पाउँछ, के त्यसले छुट पाउँछ? त्यसकारण विष्णु पौडेलले सरकारी सम्पत्ति लुटेका हुन्, सरकारी सम्पत्ति आफ्नो नाममा गराएका हुन्। विष्णु पौडेलमाथि कारवाही हुनुपर्छ। मन्त्री परिषदको अध्यक्षता गरेर निर्णय गराउने माधव नेपालमाथि कारवाही हुनुपर्छ। यी सबैमाथि कारवाही प्रक्रिया अगाडि बढ्दै गर्दा हाम्रा कुनै नेतामाथि पनि छानबिन र कारवाहीको प्रक्रिया अगाडि बढ्छ भने हाम्रा नेताहरू हाँसी हाँसी त्यसलाई फेस गर्न तयार हुनुहुन्छ, हामी हाँसी हाँसी फेस गर्न तयार छौँ। यो कुरा पनि तपाईँहरूलाई म भन्न चाहन्छु। म कमरेड माधव नेपाललाई यहाँबाट एउटा प्रश्न गर्न चाहन्छु, कुनै दिन मेरो कुराको पक्का उत्तर दिनुहोला। तपाईँ पार्टीको महासचिव पनि भइसक्नु भएको मान्छे, तपाईँ पार्टीको महासचिव हुँदै गर्दा तपाईँको पार्टीले धेरैवटा निर्णय गरे होला। जब त्यो निर्णयमाथि प्रश्न उठ्थ्यो त्यति बेला के तपाईँ त्यति बेला पनि यो निर्णय मेरो होइन, यो कुनै अमुक सदस्यले ल्याएको प्रस्ताव हो, मैले त निर्णय मात्र गरिदिएको भनेर तपाईँ महासचिव जस्तो मान्छे के पन्छिएर बस्नुहुन्थ्यो पार्टीको नेतृत्व लिँदै गर्दा? यदि त्यही बानी पार्टीमा हुँदादेखि सिकिआउनु भएको भने हाम्रो भन्नु केही छैन। नभए हरेक निर्णयको जिम्मेवार त्यो संस्था चलाउने पहिलो व्यक्ति हुन्छ। नेपाल विद्यार्थी सङ्घले केही कुरा गर्छ भने त्यसको जिम्मेवारी केन्द्रीय अध्यक्षले लिन्छ, अरूलाई देखाएर केन्द्रीय अध्यक्ष जिम्मेवारी एउटा भाग्दैन। तपाईँ पनि भाग्ने प्रयत्न नगर्नुहोला। तपाईँ भाग्न खोजे पनि अब नेपाली जनताले छोड्नेवाला छैनन्। आन्दोलनको आँधीबेरी सुरु भइसकेको छ। को भ्रष्ट हो को भ्रष्ट होइन नेपाली जनताले राम्रोसँग चिनिसकेका छन्। केपी ओलीले सुन पानी छर्किँदैन, कसैले पनि भ्रष्टाचारको मुद्दाबाट मुक्ति पाउनेवाला छैन।
छैन। तपाईलाई नेपाली जनताले जाकेर छोड्नेछन् र अनायास नेपाली कांग्रेसका नेताहरूलाई झुटा मुद्दा लाएर जात्ने प्रयत्न नगर्नुहोला। एउटा मधेसमा स्थापित नेता विजय गौतार, एउटा आदिवासी जनजातिको छोरा विजय गौतार, उसको राजनीतिक प्रगतिदेखि अत्तालिएर उसलाई फसाउने ढङ्गले कुनै पनि गलत निर्णय गर्न प्रधानमन्त्रीले नउक्साउनु होला। तपाईलाई नेपाली जनताले छोड्नेवाला छैन। यो आन्दोलनको आँधीबेरी अगाडि बढ्दै जाँदा यही नेपाली जनताले तपाईलाई यो काम गर्न रोक्नु भएन भने, आफूलाई सुधार्नु भएन भने यही आन्दोलनकारीहरूले तपाईलाई कपालमा समातेर प्रधानमन्त्रीको कुर्सीबाट झार्नेछन् भन्ने कुराको उद्घोष गर्दै म फेरि पनि हाम्रो आन्दोलन जारी हुनेछ। आइतबार फेरि तरुण दलको तर्फ, तरुण दलको संयोजनमा आइतबार दिनको 11 बजे यही स्थानमा आन्दोलन हुनेछ। त्यसपछि पनि हामी थप आन्दोलनका कार्यक्रमहरू ल्याउनेछौँ भन्ने कुरा यहाँबाट उद्घोष गर्दै आजको आन्दोलन सफल बनाउन आफ्नो विशिष्ट उपस्थिति जनाइदिनु भएकोमा सबै भातृ संस्था, शुभेच्छुक संस्थाका आदरणीय नेता कार्यकर्ता साथीहरूलाई म नेपाल विद्यार्थी सङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि तपाईँहरूको उत्साहपूर्ण उपस्थितिको अपेक्षा गर्दछु। तपाईँहरूको त्यही उत्साहपूर्ण उपस्थितिले सर्वसत्तावादतर्फ उन्मुख वर्तमान सरकारको मुटुमा ठ्याङ्ग्रो फुट्नेछ।
साथीहरू, हामी औपचारिक रूपमा हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी साथीहरू माइतीघर मण्डलाको यो चौरभित्र उपस्थिति हुनका लागि, चौरभित्र आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित पार्टीका नेताहरू, विभिन्न भातृ संस्थाका प्रमुखहरूलाई म स्टेजमा उभिनका लागि, स्टेजमा आइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अरू साथीहरूले कृपया पार्टीको नेताहरूलाई, भातृ संस्थाका प्रमुखहरूलाई स्टेजमा ठाउँ खाली गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आज फेरि एकपल्ट आन्दोलित भएका छौँ। आज फेरि नेपाल विद्यार्थी सङ्घका महामन्त्री, उपसभापतिहरू, विभिन्न कलेजका इकाइ सभापतिहरू, पार्टीका विभिन्न स्तरका आदरणीय नेताहरू एवं उपस्थित पत्रकार बन्धुहरू सबैलाई म एकमुष्ट जय नेपालको अभिवादन गर्न चाहन्छु। सभापति आदरणीय नेता जिजन बस्नेतज्यूलाई स्टेजमा निम्त्याउँछु। नेपाल विद्यार्थी सङ्घका महामन्त्री, उपसभापतिहरू, विभिन्न कलेजका इकाइ सभापतिहरू, पार्टीका विभिन्न स्तरका आदरणीय नेताहरू एवं उपस्थित पत्रकार बन्धुहरू सबैलाई म एकमुष्ट जय नेपालको अभिवादन गर्न चाहन्छु। सभापति आदरणीय नेता जिजन बस्नेतज्यूलाई स्टेजमा निम्त्याउँछु।
दाजुभाइ दिदीबहिनीहरू सबैमा म नेपाल विद्यार्थी संघ केन्द्रीय समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल। आज हामी जसरी हिजो राजा ज्ञानेन्द्रको निरङ्कुश तानाशाहीका विरुद्धमा जनताको अधिकारलाई खोस्ने, जनताको अधिकारहरूलाई कुण्ठित गर्ने निरङ्कुश राजाको प्रतिगामी शासनका विरुद्धमा माइती घरका मण्डलाहरूमा, सडकका कुनाहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल। आज हामी जसरी हिजो राजा ज्ञानेन्द्रको निरङ्कुश तानाशाहीका विरुद्धमा जनताको अधिकारलाई खोस्ने, जनताको अधिकारहरूलाई कुण्ठित गर्ने निरङ्कुश राजाको प्रतिगामी शासनका विरुद्धमा माइतीघरका मण्डलाहरूमा, सडकका कुनाहरूमा हामी आज जसरी जम्मा हुने गर्थ्यौँ, कलम र मसाल अङ्कित झन्डा अनि चार तारे झन्डा र हाम्रा आफ्ना आफ्ना झन्डा लिएर लोकतन्त्र जिन्दाबाद, प्रतिगामीहरू मुर्दाबाद भनेर आन्दोलनमा उत्रिन्थ्यौँ। आज यो खास गरी नेकपाको सरकारको अधिनायकवादी शैली, सर्वसत्तावादको बाटोतर्फ जाँदै गरेको त्यो शैलीका आयोगहरूलाई आफ्नो कठपुतली बनाएर आज खास गरी आफ्नाहरूलाई संरक्षण गर्ने, आफ्नालाई जोगाउने, अरूकाहरूलाई चाहे राजनीतिक दलका नेताहरू हुन् चाहे कर्मचारी हुन्, फरक आस्थाका आधारमा, फरक विचारका आधारमा राजनीतिक पूर्वाग्रह र राजनीतिक बदनियत राखेर आज मुद्दा लगाउने, थुन्ने र खास गरी लोकतन्त्रमा आस्था राख्नेहरू, लोकतन्त्रको विचारलाई बोक्नेहरूमाथि आक्रमण गर्ने सुनियोजित ढङ्गबाट अगाडि बढिरहेको छ। नेपाली कांग्रेस त्यसका विरुद्धमा सशक्त ढङ्गबाट उभिरहेको छ। हिजोको बैठकको निर्णयबाट सबै भातृ एवं शुभेच्छु संस्थाहरूलाई मातृ पार्टीले परिचालन गरे बमोजिम आजबाट हामी सशक्त ढङ्गले आन्दोलनमा उत्रिरहेका छौँ। हाम्रो स्वतन्त्रताका निम्ति, हाम्रो विचारका निम्ति हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो व्यवस्थाको संरक्षणका निम्ति अब हामी सडकमा जुट्नु पर्ने भएको छ, जाग्नु पर्ने भएको छ। म यही विषय खास गरी अख्तियारले एउटै विषय, जुन विषय जसले निर्णय गर्यो उनलाई उन्मुक्ति दिएको छ। मन्त्री परिषदको निर्णय प्रधानमन्त्रीले गर्छ, मन्त्री परिषदको निर्णय गराउने प्रधानमन्त्रीलाई आज उन्मुक्ति दिएको छ। मन्त्री भएर जसले प्रधानमन्त्रीले मागेको प्रस्ताव लाग्ने मन्त्री आज दोषी देखिएको छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने कर्मचारीहरूलाई दोषी देखाइएको छ। अब कर्मचारीहरूले मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने कि नगर्ने, माथिको आदेश तलका कर्मचारीहरूले लागू गर्ने कि नगर्ने, आज यो शोचनीय विषय बनेको छ। त्यसकारण कि त्यही जसको नाममा लाल पूर्जा छ, विष्णु पौडेल, कमरेड विष्णु पौडेल जो नेकपाका महासचिव हुनुहुन्छ, उहाँको छोराको नाममा लाल पूर्जा छ, उहाँको स्वामित्वमा जग्गा छ, उहाँलाई उन्मुक्ति दिएको छ कि नाबालकको नाममा जग्गा पास गरेको भनेर भनिएको छ। अर्कोतर्फ दाइजोबाट प्राप्त भएको त्यो जग्गा हो। यस्ता झुटका पुलिसहरू हजारौँ हजार छ। म तपाईँहरूसँग धेरै कुरा गर्न चाहन्न।
लोकतन्त्र प्रेमीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, हामी संवैधानिक सर्वोच्चता विश्वास गर्ने, हामी विधिको शासनमा विश्वास गर्ने, हामी कानुनको शासनमा विश्वास गर्ने मित्रहरू, कानुनको अज्ञानता क्षम्य हुँदैन। कसैले गल्ती गरेछु, ए भयो मैले त्यो गल्ती थाहा नपाएर गरेँ भनेर छुट पाउँदैन, फिर्ता गर्दैन, पाउँदैन। निष्पक्ष रूपमा कारवाही गरिनु पर्दछ। अख्तियार सरकारको छायामा होइन, कानुनले चल्ने अख्तियार संवैधानिक मान्यता प्राप्त गर्ने निकाय हो। तसर्थ सही ढङ्गबाट सञ्चालन गर्ने कुराको सन्दर्भमा अख्तियारको हस्तक्षेपमा जुन किसिमको चाहिँ पूर्वाग्रहीपूर्ण तरिकाले सरकारले नियन्त्रण राखेको छ, यसप्रति हामीले यहाँ मात्र होइन, आज हामीले यस आन्दोलनको सङ्कट होस्, माइतीघर मण्डल।